तेलहरू वितरण भइरहेको छ। सेक्टरका विज्ञहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। अब हाम्रो भण्डारण क्षमता छैन, तेलहरू वितरण भइरहेको छ। मन्त्रालयका सहयोगीहरू रिपोर्ट ल्याउँछ, चल्दैन, त्यो उनको दोष होइन। उनले जागिर खाएदेखि त्यही पढाइ पढ्यो र त्यस्तो अर्थमन्त्री तपाईँको फेरि अन्तर्राष्ट्रिय जगतको उसलाई पुरस्कार दिएर चाहिँ बेस्ट फाइनेन्स मिनिस्टर भनेर हेर्नुहोस्, जसको अर्थनीतिले देशको अर्थतन्त्र ध्वस्त भयो, कस्तो हाम्रा त्यो सहयोगीहरू होला, त्यो मित्रहरू होला, कस्तो मूल्याङ्कन गरे होला। मलाई लाग्छ ती मूल्याङ्कन गर्ने त्यो संस्थालाई चाहिँ यो नेपालको अर्थतन्त्र ध्वस्त भएकोमा मजा आयो होला। त्यो अवस्थाबाट हामी गुज्रियौँ र अहिले हामी अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत हाम्रो जुन क्षेत्र छ, एरिया छ, त्यो भित्रको सिन्डिकेट तोड्ने र कतिपय ऐतिहासिक रूपले महत्त्वपूर्ण उद्योगहरू छन्। जसरी तपाईहरुलाई थाहा छ विराटनगरको जुट मिल, म अहिलेसम्म अलि प्राण भएको जुट मिल भन्नु रुग्ण हो, त्यो मरेको होइन। त्यो जुट मिलमा जाँदाखेरि तपाईँको सयौं मेसिनहरू, ठुल्ठुला मेसिनहरू, फेरि त्यो गोजीमा हाल्ने होइन, एउटा हुन्छ नि गोजीमा हालेर मान्छे हिँड्न सक्छ। मलाई लाग्छ त्यो चोर्नलाई चाहिँ दुई चारजना मान्छेले बोक्यो होला, या ट्रक सडकमा नै हालेर लग्ने मेसिनहरू, ट्रकमा हाल्ने मेसिन पनि दुई चारजना बोकेर लान सक्ने मेसिनहरू पनि त्यहाँबाट चोरी भएको छ, गायब भएको छ। अनि मैले एकजना सञ्चालक समितिका सदस्यलाई भने, त्यो त सबै चिज चोरिएको छ, तपाईँलाई थाहा छैन, कहाँ चोरिनु कसो भन्नु भन्छ। ल हिँड्नुहोस् त हेर्न भने, अनि भन्छ म सञ्चालक समितिको सदस्य न हुँ, मलाई मतलब छैन सञ्चालक समितिको फेरि त्यो जीएम पनि भएको अरे कुनै बेला। त्यो एउटा ट्रेन के विकास भएछ नेपालमा, सरकारी सम्पत्तिमा लुट गर्न मानसिकता बनेको छ।